यशैया 38 अध्याय 20 पद, परमप्रभुले मलाई उद्धार गर्नुहुनेछ र हामी आफ्ना जीवनभरि परमप्रभुको मन्दिरमा तार बाजाहरूसित भजन गाउनेछौँ। हरेक दिन परमेश्वरले हामीहरूको रक्षा गर्नुहुन्छ, उहाँले हामीहरूको सुरक्षा गर्नुहुन्छ अनि हामीहरूलाई चलाउनुहुन्छ। धेरै पटक वा कैयौँचोटि हामीहरूले यस्ता कुराहरू याद गर्दैनौँ, त्यतातिर ध्यान नै दिँदैनौँ। हामीहरूको जीवनमा जब कठिनाइहरू अनि अप्ठ्यारो अवस्था आइपर्छ, त्यति बेला पनि जब हामीहरूले परमेश्वरलाई पुकारा गर्दछौँ, पश्चाताप गर्दै क्षमा मागेर सुरक्षा र सहायताको निम्ति पुकार्दछौँ, तब परमेश्वरले हामीहरूलाई बचाउनुहुनेछ अनि त्यति बेला मात्र हामीहरूलाई अनुभव वा महसुस हुनेछ कि साँच्चै नै परमेश्वर हामीहरूको रक्षक हुनुहुन्छ अनि उहाँले हामीहरूलाई छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। अनि हामीहरूले उहाँको महानतालाई थाहा पाउन सक्नेछौँ र भन्नेछौँ, परमेश्वर कति महान हुनुहुन्छ। राजा हिजकिया जब असाध्यै बिरामी परे तब उनी परमेश्वरसँग रोए अनि उनले परमेश्वरले गर्नुहुने चङ्गाईको शक्तिलाई अनुभव गर्न र महसुस गर्न सके। हामीहरूलाई पनि हाम्रा रोग बिमारहरूदेखि निको पार्नु भएपछि हामीहरूले पनि परमेश्वरले गर्नुहुने चङ्गाईको शक्तिलाई अनुभव वा महसुस गर्नेछौँ। तर परमेश्वरले हामीहरूलाई आजका दिनसम्म अनेकौँ ज्ञात अज्ञात रोगहरूबाट, कठिन परिस्थितिहरूदेखि अनि कुन कुन खराब कुराहरूबाट जोगाएर या बचाएर राख्नुभएको छ भन्ने कुरालाई हामीहरूले बुझ्यौँ भने त्यसपछि हामीले उहाँलाई सम्मान गर्न सक्नेछौँ। हामीहरूलाई थाहै नदिकन हामीहरूलाई सम्हाल्नुहुने, हामीहरूको हेरविचार गर्नुहुने अनि सुरक्षा दिनुहुने परमेश्वरप्रति हामीहरू कृतज्ञ रहौँ अनि उहाँप्रति आभार प्रकट गरौँ। परमेश्वरले हामीलाई हरेक समय सुरक्षित राख्नुहुनेछ अनि सुरक्षा दिनको लागि पनि उहाँ हरपल तयार हुनुहुन्छ। उहाँ रक्षक हुनुहुन्छ भन्ने कुरा विश्वास गरौँ अनि परमेश्वरलाई आराधना अनि धन्यवाद स्तुति दिइरहौँ। हामीहरूलाई नाश गर्न योजना बनाउने हाम्रो शत्रु दुष्ट शैतानको हरेक चालहरूबाट हामीहरूलाई हरेक क्षण सुरक्षित राख्नुहुने परमेश्वर हामीहरूको साथमा हरेक समय हुनुहुन्छ। यो कुराले हामीमा हिम्मत र हौसला भरिन सकोस्। डर भय या त्रासको जाल झेलमा हामीहरू नफसौँ। अब्बा पिता भनेर बोलाउन वा सम्बोधन गर्न सकिने हाम्रा परमेश्वरसँगको साथ र उहाँसँगको सम्बन्धले हामीहरूलाई आँट प्रदान गरेको होस्। म तिमीहरूलाई न त कहिल्यै त्याग्नेछु न त कहिल्यै छोड्नेछु भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वरमा आश्रय र भरोसा राखौँ। परमेश्वर हामीहरूलाई सुरक्षा दिनको लागि तयार हुनुहुन्छ भन्ने विश्वास र हिम्मतका साथ हामीहरूले परमेश्वरसँग बिन्ती गरौँ, प्रार्थना गरौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।